असोजको दोस्रो साता परेको वर्षापछि बाढी पहिरोले मारमा परेका नागरिकका लागि राहतसहितका सहयोगका कार्यक्रमहरू तीव्र पारिएको छ। ज्यान गुमाएका 8 मध्ये जिल्ला प्रशासन कार्यालयले पाँचथरमा अहिलेसम्म 5 जनालाई सरकारी तवरमा उपलब्ध गराउनु पर्ने रकम प्रदान गरिसकेको छ। अन्यको पनि प्रक्रियामा रहेको प्रमुख जिल्ला अधिकारीले जानकारी दिए। हालसम्म फिदिम 8की पास्तेबा शेर्पा र विद्युत आयोजनामा कार्यरत कमला राईको परिवारलाई राहत दिइएको छैन। सरकारी प्रक्रिया पूरा गर्नुपर्ने प्रावधानका कारण त्यो समस्या भएको हो।
हाम्रोमा मृतक सङ्ख्या 8 हो। 8मा 5 जनालाई हामीले दिइसक्यौँ र 2 जना, एकजना विदेशी नागरिक र उनले नेपाली नागरिकसँग बिहा गरेको त्यसको हकदारहरूको बारेमा छिनोफानो नभएर प्रयास गरिरहेको छ भने एकजनाको पनि हकदारमै समस्या आइरहेको छ। दुई तिनजनाले दाबी गरेको हुनाले यथार्थ मूल्याङ्कन गरेर हामी 8 जनाको राहतको दिन्छौँ र हामीले प्रदेशलाई पठाइरहेको छौँ।
यता स्थानीय तहले पनि राहत वितरणको कार्य तीव्र पारेका छन्। फिदिम नगरपालिकाले मात्रै मंगलबार 100 परिवारका लागि राहत लिएको छ। हेल्भिटास नेपालको सहयोगमा नगरपालिकाले लिएको राहत सामग्री पीडित परिवारसम्म पुर्याउने तयारी छ। जिल्लामा हालका लागि खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा सहितका प्राथमिक आवश्यकताका सामग्री फालेलुङ गाउँपालिका र फिदिम नगरपालिकालाई हेल्भिटास नेपालले उपलब्ध गराएको हो।
परिवार पूर्ण क्षति भएका 95 घरधुरीलाई चाहिँ राहत सामग्रीहरू वितरण गरिएको छ भनेदेखि फालेलुङ नगरपालिकामा 294 आंशिक रूपमा क्षति भएका र 40 पूर्ण रूपमा क्षति भएका घर परिवारलाई चाहिँ अलिकति थोरै फरक प्याकेज छ। पूर्ण रूपमा क्षति भएकालाई केही भाँडाकुँडाको र केही लत्ता कपडाहरू चाहिँ वितरण गरिएको छ।
यसबीचमा जिल्लाका विभिन्न गैर सरकारी संस्थाहरूले पनि राहत वितरणको कामलाई तीव्र पारेका छन्। विभिन्न निकायबाट सङ्कलित राहतलाई पीडितसम्म पुर्याउने गरिएको छ।
र यो बेला हाम्रो सहारा पाँचथरले चाहिँ विपत्तिमा हाम्रो सहारा नाराका साथ हामी अगाडि बढिराख्दाखेरि चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार खाद्यान्न, लत्ता कपडा र भाँडाकुँडाहरू चाहिँ हामीले आजसम्म, आज हामी फालेलुङमा 11 घर परिवारको लागि सहयोगमा जाँदैछौँ। फिदिमको 1 नम्बर, 10 नम्बर, 11, 12 र 13लाई हामीले सकेर अब चाहिँ फालेलुङको 6 र 5लाई आज गर्दैछौँ। यो मध्येमा आजसँग गर्दाखेरि 46 घर परिवारलाई हामीले सहयोग गरेको चाहिँ तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु र बाँकी अझै हामीले स्टेप बाई स्टेप यथाशक्य चाँडो निकट भविष्यमा हामी सहयोग गर्नेछौँ।
राहत वितरण सँगसँगै जिल्लामा असहज अवस्थामा रहेका सडक सञ्जाललाई सहज बनाउने क्रम पनि चलिरहेको छ। हेवा खोलामा डाइभर्सनको काम अन्तिम चरणमा छ। मुख्य सडक बाहेकका सडकहरूमा पनि काम सुरु भएको छ।